आज यहाँ जुन उद्घाटन भएको छ, डिजिटलाइजेसनको ढङ्गबाट तौल पुल राखिएको छ र यो बाटोको क्षमता अनुसार हाम्रो देशमा र संसारमै पनि कुरा के हो भने कति चक्के गाडी छ, त्यो थोरै चक्के गाडी छ भने त्यसको भार वहन क्षमता कम हुन्छ, थोरै चक्के गाडी छ भने धेरै जति चक्का बढायो त्यसको भार वहन क्षमता बढी हुन्छ। तर हाम्रो देशको बाटोलाई मध्यनजर गरेर हामीले 49 टनभन्दा बढी भार बोकेर यो बाटोमा हिँड्न नपाउने भन्ने एउटा कार्यविधि बनाएका छौँ, नियमावली बनाएका छौँ। तर त्योभन्दा बढी हुँदा के गर्ने भन्ने सन्दर्भमा हाम्रो बिचमा त्यति धेरै स्पष्टता छैन र जरिवाना गर्ने गरिसकेपछि बाटोमा हिँड्न पाउने त पक्कै पनि हुनु हुँदैन। त्यसले गर्दा हामीले त्यसलाई पूर्ण रूपले रोक लगाउँदैछौँ। विदेशबाट आएका सामानहरू छन् भने, छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरू छन् भने त्यो चेक पोइन्टमा नै त्यो निर्धारण गरिनुपर्छ कि हाम्रो बाटोमा कति क्षमता अनुसारका क्षमता भार बोकेका 4 चक्के होस् वा 10 चक्के होस् वा 28 चक्केसम्म गाडीहरू पनि छन्, ती गाडीहरूले कति क्षमतासम्म चाहिँ बोकेर हिँड्न पाउँछन् भन्ने कुराको निर्धारण चेक पोइन्टमै अथवा सम्बन्धित जहाँबाट ती सामानहरू प्रवेश गर्छन् त्यो प्रवेशद्वारमै त्यसको निर्धारण गरिनुपर्छ।